हेलो साथीहरु, आज भिडियो के सम्बन्धी रहेको छ त भन्ने कुरो पक्कै पनि तपाईहरुले थाहा पाइसक्नु भएको छ है। आज चाहिँ इपिएस को हामीले रिमेडिकल गरिसकेपछि चाहिँ हामीले यो जब एप्लिकेसन फर्म चाहिँ हामी आफैले भर्नुपर्ने हुन्छ है साथीहरु। यो फर्म चाहिँ हामीलाई इपिएस को शाखाबाट हामीले दिन्छ अनि त्यहाँबाट चाहिँ हामीले यो फर्म लिएर चाहिँ आफैले स्वयं भर्नुपर्ने हुन्छ है साथीहरु। तर कतिपय साथीहरूले चाहिँ त्यहाँबाट फर्म लिएर चाहिँ बाहिर त्यो फर्म भर्न बस्नेहरूले चाहिँ त्यहाँनिर पैसा दिएर चाहिँ त्यहाँनिर भर्न लाउने धेरै साथीहरू मैले देखाएको छु। तर म चाहिँ तपाईहरुलाई पनि यिनीहरू चाहिँ मैले आफैले भरे हो हैन। अनि तपाईहरुलाई पनि यदि तपाईहरुले पनि आफैले भर्नुभयो भने केही पैसा त तपाईहरुले बाहिर तिराएर चाहिँ तपाईहरुले त भर्नुपर्ने हुँदैन। अनि त्यसले गर्दाखेरि चाहिँ यो भिडियो चाहिँ तपाईहरुलाई मैले यो कसरी भर्ने हैन, कहाँनिर के भर्ने के गर्नुपर्छ भन्ने कुरो चाहिँ स्टेप टु स्टेप सिकाउन गइरहेको छु। यदि तपाईको पनि जब एप्लिकेसन फर्म भोलिपछि भर्नुपर्ने छ, कसरी भर्ने के भर्ने भन्ने कुरो तपाईलाई डर लागिरहेछ, तपाईलाई केही कुराहरू मनमा चलिरहेछ भने चाहिँ यो भिडियो अन्तिमसम्म हेर्नुहोला। यो हेर्नुभयो भने तपाईले जब एप्लिकेसन फर्म तपाई आफैले भर्न सक्नुहुनेछ। भिडियोलाई अन्तिमसम्म हेर्न नभुल्नुहोला है साथीहरू। अब भिडियोलाई सुरु गरौँ है त साथीहरू। यहाँ सबैभन्दा माथि फर्स्टमा चाहिँ इपिएस टपिक आइडी भनेको छ। त्यो भन्ने कुरो चाहिँ तपाईको त्यो एडमिट कार्डमा तपाईको प्रवेश पत्र भन्ने हुन्छ, एक्जाम दिन जाँदाखेरि त्यहाँनिर दिने तपाईहरुलाई दिएको त्यो प्रवेश पत्र भन्ने तपाईको त्यो इपिएस आइडीमा चाहिँ त्यहाँनिर हुन्छ। त्यो चाहिँ त्यहाँनिर तपाईको हेरेर चाहिँ यहाँनिर लेखिदिनु पर्ने हुन्छ है साथीहरू। त्यसपछि सिटिजनसिप नम्बर भनेको छ, यहाँ भनेको तपाईको के अरे तपाईको नागरिकता नम्बर यहाँनिर राख्नुपर्ने हुन्छ। त्यसपछि फुल नेम भन्ने तपाईको यहाँनिर चाहिँ तपाईको नाम त्यो तपाईको एडमिट कार्डमा तपाईको जस्तो छ त्यस्तै चाहिँ यहाँ लेखिदिनु पर्ने हुन्छ है साथीहरू। त्यसपछि डेट अफ बर्थ यहाँनिर चाहिँ तपाईको डेट अफ बर्थ चाहिँ राखिदिनु पर्ने हुन्छ। त्यसपछि यतापट्टि चाहिँ तपाईले कति वर्ष हुनुभयो हैन, त्यो चाहिँ यहाँनिर तपाईले लेखिदिनु पर्ने हुन्छ है त साथीहरू। त्यसपछि यहाँनिर जेन्डर भनेको छ, यहाँ त्यो भनेको कुरो तपाईहरुले बुझिहाल्नुहुन्छ हैन। मेल फिमेल भन्ने कुरो तपाईले त्यहाँनिर चाहिँ सिलेक्ट गर्नुपर्ने हुन्छ, टिक लाउनु पर्ने हुन्छ। त्यसपछि म्यारिड अनम्यारिड हैन के छ त्यो चाहिँ तपाईले यहाँनिर चाहिँ टिक लाउनु पर्ने हुन्छ। त्यसपछि यहाँनिर पासपोर्ट नम्बर चाहिँ तपाईको राखिदिनु पर्ने हुन्छ। त्यसपछि इस्यु डेट कहिले हो हैन, अनि यहाँनिर चाहिँ एक्सपायर डेट कहिले हो त्यो चाहिँ यहाँनिर लेखिदिनु पर्ने हुन्छ। सिम्पल छ है साथीहरू। त्यसपछि एड्रेस भनेको छ, यहाँनिर एड्रेस चाहिँ तपाईको जिल्ला लेख्नु पहिला, त्यसपछि तपाईको गाउँपालिका हो कि के नगरपालिका हो कि के भन्ने कुरो यहाँ लेख्नु, त्यसपछि वडा नम्बर कति हो त्यो यहाँनिर लेखिदिनु है साथीहरू। त्यसपछि इमेल, तपाईको इमेल चाहिँ यहाँनिर राखिदिनु पर्ने हुन्छ। त्यसपछि तपाईको फोन नम्बर यहाँनिर राखिदिनु पर्ने हुन्छ है साथीहरू। त्यसपछि तपाईको यहाँनिर चाहिँ तपाईको रिलेटिभ्स नम्बर चाहिँ फोन नम्बर चाहिँ यहाँनिर राखिदिनु पर्ने हुन्छ है त। त्यसपछि यहाँनिर हाइट भनेको छ, यहाँनिर वेट भनेको छ हैन। यिनीहरू कुरो चाहिँ तपाईको जुन त्यो मेडिकलको रिपोर्टमा हुन्छ है साथीहरू, तिनीहरू चाहिँ यहाँनिर हेरेर चाहिँ यहाँनिर भर्नु होला। त्यसपछि यहाँनिर आइज भनेको छ, आइज भिजन भनेर चाहिँ के भन्ने यहाँ छ, त्यसमा लेफ्ट भन्ने राइट भन्ने तपाईको त्यो पनि तपाईको त्यहाँनिर कता भन्दाखेरि तपाईको मेडिकलको रिपोर्टमा लेखा हुन्छ है साथीहरू, त्यो तपाईले त्यहाँनिर हेरेर चाहिँ भरिदिनु होला। त्यसपछि डेट अफ एक्जाम भनेको छ, एक्जाम्स भनेको छ, यो भनेको चाहिँ के हो भन्दाखेरि तपाईको मेडिकल कहिले गरेको त्यो चाहिँ डेट चाहिँ यहाँनिर तपाईले लेखिदिनु पर्ने हुन्छ। त्यो चाहिँ तपाईको मेडिकल त्यसको रिपोर्टमा हुन्छ है साथीहरू, त्यो चाहिँ तपाईले हेरेर लेखिदिनु होला। त्यसपछि यहाँनिर मेडिकल सेन्टर भनेको छ, मेडिकल सेन्टर चाहिँ तपाईको कुन हस्पिटलमा हो त्यो चाहिँ यहाँनिर तपाईले लेखिदिनु पर्ने हुन्छ है साथीहरू। त्यसपछि यहाँनिर यो भने चाहिँ यहाँनिर चाहिँ तपाईको त्यहाँनिरको तलब चाहिँ कति छ भन्ने कुरो हो हैन। मन्थली यहाँनिर चाहिँ मैले कति 20 लाख वन भन्ने लेखाएको छ, त्यो चाहिँ तपाईले लेख्नुपर्ने हुन्छ। यहाँ माथि एउटा कुरा चाहिँ मैले भन्न बिर्सेछु, यहाँनिर चाहिँ तपाईको कलर ब्लाइन्डनेस भन्ने चाहिँ यहाँनिर त्यो छ हैन। यहाँनिर चाहिँ ब्लाइन्ड हो कि नर्मल हो कि, त्यसमा चाहिँ तपाईले नर्मलमा टिक लगाइदिनु होला है साथीहरू। त्यो चाहिँ सबै तपाईको पुलिस रिपोर्टमा के अरे तपाईको त्यो मेडिकल रिपोर्टमा हुन्छ है साथीहरू, त्यो चाहिँ त्यहाँनिर लेखिदिनु होला। त्यसपछि यहाँनिर तपाईको 20 लाख वन भन्ने तपाईले लेखिसकेपछि यतापट्टि चाहिँ यहाँनिर चाहिँ स्किल टेस्ट भन्ने कुरो तपाईले गर्नुभयो कि भएन भन्ने कुरो हो यो चाहिँ हैन। तपाईले यहाँनिर चाहिँ यसमा टिक लगाइदिनु होला है त। त्यसपछि तल्लोपट्टि रहेको छ यहाँनिर तपाईको यिनीहरू भनेको चाहिँ हामी म्यानुफ्याक्चरिङहरूको चाहिँ यहाँनिर चाहिँ तपाईँको कामको क्याटेगोरीहरू चाहिँ तपाईँले यहाँ लेखिदिनु पर्ने हुन्छ है। त्यो चाहिँ तपाईँको यही पेपरको पछाडि हुन्छ है साथीहरू। त्यहाँनिर चाहिँ तपाईँलाई कुन कुन कामहरू चाहिँ अलिकति सुइटेबल लाग्छ, तपाईँले चाहिँ कुन कुन कामहरू चाहिँ अलिकति सहिलो जस्तो लाग्छ, के लाग्छ होइन, त्यो चाहिँ त्यहाँनिर चाहिँ हेरेर चाहिँ तपाईँले यहाँनिर लेखिदिनु पर्ने हुन्छ है साथीहरू। यहाँनिर एउटा दुईवटा तिनवटा चाहिँ तपाईँले यहाँनिर लेखिदिनु। त्यसपछि यहाँनिर तपाईँको एजुकेसन लेखिदिनु होला। यहाँनिर तपाईँको एजुकेसन कति हो त्यो यहाँनिर लेख्नु होला होइन। त्यसपछि यहाँनिर चाहिँ तपाईँको स्कुलको नाम, तपाईँले कुन स्कुलमा यो पढ्नुभयो होइन, त्यो कुरो चाहिँ यहाँ लेखिदिनु। त्यसपछि यतापट्टि चाहिँ मेजर चाहिँ तपाईँको के हो, कसैले म्यानेजमेन्ट लिएको हुन्छ, कसैले मेजर इङ्ग्लिस नेपाली भन्ने कुरो लेखेको हुन्छ, लिएर पढाएको हुन्छ होइन, त्यो कुरो चाहिँ तपाईँले यहाँनिर लेखिदिनु होला। त्यसपछि यहाँनिर डिस्ट्रिक्ट तपाईँको डिस्ट्रिक्ट चाहिँ यहाँनिर लेखिदिनु, तपाईँको जिल्ला होइन। त्यसपछि यहाँनिर चाहिँ तपाईँको ल्याङ्ग्वेज भन्ने ठाउँमा चाहिँ तपाईँको कोरियन ल्याङ्ग्वेज भन्नेको चाहिँ तपाईँको एक्सिलेन्ट भनेको कतिको तपाईँलाई राम्रो आउँछ भने यसमा लेखिदिनु। त्यसपछि तपाईँको इङ्ग्लिस यहाँनिर लेखिदिनु होइन, कतिको राम्रो आउँछ भन्ने कुरो हो यो। तर खासमा भनौँ भने तपाईँले यिनीहरू चाहिँ सबै एक्सिलेन्ट भन्नेमा चाहिँ टिक लगाइदिनु होला, किन भन्दाखेरि फेयर भन्ने पोर भन्ने तपाईँको यिनीहरू भनेको चाहिँ आउँदैन, अलिकति अलिअलि मात्र आउँछ, आउँदै आउँदैन भन्ने जस्तो कुरा हो। त्यही भएर तपाईँले एक्सिलेन्ट भन्नेमा टिक लगाइदिनु होला। त्यसपछि यहाँनिर चाहिँ अदर्स भनेको छ। अदर्स भन्नेमा चाहिँ तपाईँलाई यो माथिको ल्याङ्ग्वेज बाहेक चाहिँ तपाईँले अरू कुन कुन ल्याङ्ग्वेज आउँछ भन्ने कुरो चाहिँ तपाईँले यहाँनिर लेख्नुपर्ने छ। त्यसमा चाहिँ हामीले हिन्दी लेखाएको छु। सबैभन्दा अलिकति सहिलो ल्याङ्ग्वेज भनेको चाहिँ हिन्दी नै हो होइन। अनि हिन्दी ल्याङ्ग्वेज चाहिँ कसरी कतिको आउँछ भन्ने गरी चाहिँ एक्सिलेन्ट भन्नेमा चाहिँ तपाईँले टिक लगाइदिनु होला, किन भन्दाखेरि अलिकति हिन्दी भन्ने कुरो चाहिँ नेपालीसँग अलिकति म्याचै हुन्छ, यो राम्रोसँग आउँछ है साथीहरू। अब यही पेपरको मुनि चाहिँ अरू अरू पनि छन्, तिनीहरू चाहिँ मैले यहाँनिर राखिदिएको छु है साथीहरू। त्यो चाहिँ यहाँ एकै ठाउँमा नअटिनु भएर त्यसको मुनि चाहिँ यति यो अप्सनहरू आउँछ है साथीहरू। यहाँनिर चाहिँ अब हामीले अब यो ल्याङ्ग्वेज भन्ने कुरा हामीले भरिहालेँ होइन। अब यहाँनिर चाहिँ हामीले ब्याङ्क एकाउन्ट भन्ने कुरो चाहिँ हामीले भर्नुपर्ने हुन्छ। यहाँनिर ब्याङ्क नेम होइन, तपाईँको ब्याङ्क खाता कुन चाहिँ ब्याङ्कमा छ होइन, त्यो चाहिँ यहाँनिर लेखिदिनु पर्ने हुन्छ। त्यसपछि एकाउन्ट नम्बर होइन, ब्याङ्क तपाईँको ब्याङ्कको खाता नम्बर चाहिँ यहाँ लेखिदिनु पर्ने हुन्छ होइन। त्यसपछि यहाँनिर चाहिँ वर्क एक्सपिरियन्स इन कोरिया भनेको छ। यसमा चाहिँ तपाईँ पहिले जानुभएको छ भने यस गरिदिनु होला, होइन भने चाहिँ नो गरिदिनु होला। यसमा अरू केही पनि लेख्नु परेन है साथीहरू। त्यसपछि यहाँनिर भनेको अनि यहाँनिर भनेको चाहिँ तपाईँ अब कोरिया जानु भएको छ, पहिले काम गर्नु भएको छ भने चाहिँ कहिले कुन भिसामा जानुभयो के भन्ने कुरो चाहिँ यहाँनिर धेरै कुराहरू यहाँनिर हेर्नुपर्ने हुन्छ। यिनीहरू चाहिँ तपाईँले भर्नुपर्ने हुन्छ, कहिले जानुभयो, भिजिटिङ पिरियड कहिले हो होइन, भिजिटिङ पिरियड के भन्ने कुरो यहाँनिर सबै हेर्नुपर्छ। अब यिनीहरू चाहिँ तपाईँले भर्नुपर्ने हुन्छ। अनि यहाँ तल भनेको तपाईँको एक्सपिरियन्स भिजिटिङ वर्क विथिन के के भनेको छ, यहाँनिर चाहिँ नो लेखिदिनु। तपाईँ जानुभएकै छैन भने अब यहाँनिर नो लेखिदिनु होला। त्यसपछि यहाँनिर भनेको इमर्जेन्सी कन्ट्याक्ट भन्नेमा चाहिँ तपाईँको नम्बर, जसको भयो भने नम्बर राखिदिनु होला। त्यसपछि यहाँनिर रिलेसन भन्ने कुरो अब त्यो मान्छेको यो नम्बर बोक्ने मान्छेसँगको तपाईँको रिलेसन चाहिँ के हो त्यो चाहिँ यहाँनिर राखिदिनु होला। त्यसपछि फोन नम्बर यतापट्टि चाहिँ तपाईँले टेलिफोन भन्नेमा राखिदिनु होला होइन। यो नम्बरहरू चाहिँ तपाईँको अलग अलग हुनुपर्छ है, तिनीहरू रिलेटिभ नम्बर भन्ने अनि तपाईँको नम्बर भन्ने तिनीहरू चाहिँ अलग अलग राख्नु होला, होइन भने चाहिँ हुँदैन है साथीहरू। त्यसपछि यहाँनिर चाहिँ तपाईँको यो चाहिँ डेट, आज कुन डेट हो होइन, तपाईँ फर्म भर्नेको डेट, फर्म भर्ने दिनको डेट चाहिँ यहाँनिर तपाईँले लेखिदिनु होला है त साथीहरू। अब यति भरिसकेपछि तपाईँको एउटा पेपरको एउटा काम चाहिँ सकिन्छ है साथीहरू। त्यसपछि यो भरिसक्नु भयो भने अब अर्को एउटा पेपर भर्नुपर्ने हुन्छ, त्यो चाहिँ इजी हो, त्यसमा चाहिँ खासै केही पनि छैन, त्यो एकैछिनमा सकिन्छ है साथीहरू। अब अर्को पेपरको हेरौँ है साथीहरू। अर्को पेपरमा भनेको यस्तो आउँछ है साथीहरू। यहाँनिर चाहिँ तपाईँको पासपोर्ट नम्बर हाल्नुपर्ने हुन्छ, त्यसपछि तपाईँको नाम राखिदिनु पर्ने हुन्छ, त्यसपछि यहाँनिर चाहिँ तपाईँको पासपोर्टको इस्यु डेट राखिदिनु पर्ने हुन्छ होइन। यहाँनिर चाहिँ अनि तपाईँको इमेल राखिदिनु पर्ने हुन्छ। त्यसपछि तपाईँको यहाँनिर चाहिँ स्कुलको नाम राखिदिनु पर्ने हुन्छ, तपाईँको कुन स्कुलमा पढ्नुभयो भन्ने कुरो होइन। त्यसपछि यहाँनिर वर्क एक्सपिरियन्स छ भने काम गर्ने, त्यो काम गरेको तपाईँको केही अनुभव छ भने यहाँनिर यस गरिदिनु होला, होइन भने नोमा टिक लगाइदिनु होला, सकिहाल्छ है साथीहरू। त्यसपछि यहाँनिर तपाईँको भिजिटिङ भन्ने other country within 5 years भनेको छ। यिनीहरू भनेको कुनै तपाईँ अरू कम्पनीहरूमा अथवा के अरे अरू कन्ट्री भनेको छ, अरू देशमा गएर चाहिँ तपाईँले काम गर्नुभएको छ भने, एक्सपिरियन्स छ भने यस गर्नु होला, होइन भने नो गरिदिनु होला है साथीहरू है। त्यसपछि यहाँनिर चाहिँ तपाईँको अब म्यारिड हो भने म्यारिड लेखिदिनु होला, होइन भने सिङ्गल हो भने तपाईँले सिङ्गलमा टिक लगाइदिनु होला है त साथीहरू। यहाँनिर तपाईँ इनकेस तपाईँ म्यारिड हुनुहुन्छ भने यहाँनिर तपाईँको नामहरू के के तपाईँको धेरै भर्नुपर्ने हुन्छ। यहाँनिर भनेको छ नम्बर अफ चिल्ड्रेन, चिल्ड्रेन कति, बच्चा बच्ची कति छन् होइन, अनि डेट अफ बर्थ कहिले हो, के के भन्ने कुराहरू तपाईँको यहाँनिर सबै भर्नुपर्ने हुन्छ। तपाईँ सिङ्गल हुनुहुन्छ भने सहिलै छ सबै कुरो यहाँनिर है त साथीहरू। तपाईँ सिङ्गल हुनुहुन्छ भने यहाँनिर सिङ्गलमा टिक लगाइदियो, सकिहाल्छ है साथीहरू। त्यसपछि यहाँनिर इमर्जेन्सी कन्ट्याक्ट भन्नेमा तपाईँको नाम के हो होइन, त्यो नाम यहाँ राखिदिनु पर्ने हुन्छ। त्यसपछि यहाँ चाहिँ तपाईँको नाम के अरे तपाईँको रिलेटिभ्सको कसैको नाम राखिदिनु होला। त्यसपछि यहाँ मोबाइल नम्बर राखिदिनु होला। त्यसपछि त्यो फोन नम्बर बोक्ने मान्छेसँगको तपाईँको रिलेसन के हो त्यो चाहिँ यहाँनिर राखिदिनु होला है त साथीहरू। यति लेखिसकेपछि तपाईँको टाकटुक तपाईँको सबै फर्म भर्ने सबै सक्यो है साथीहरू। यति भरिसकेपछि तपाईँको बाँकी चाहिने डकुमेन्टहरू के के चाहिन्छ भन्ने कुरा पनि तपाईँलाई के कुराहरू मनमा लागिरहेछ भने चाहिँ मैले सबै कुरो यहाँ राखिदिएको छु। यो लिस्ट एकचोटि सबै राम्रोसँग हेर्नु होला है साथीहरू। यहाँनिर हेर्नुहोस् त, रिमेडिकल गरिसकेपछि के के कागजपत्रहरू चाहिँ हामीले चाहिन्छ भन्ने कुरो चाहिँ यहाँ राखिदिएको छु मैले। यहाँ चाहिँ सबै कुरो यहाँ दिएको छ, सबै कुरो मजाले हेर्नु होला है साथीहरू है त। हस्, धन्यवाद।